यहाँ प्रीति पनि जानलाई रेडी भइसकेका छन्। नमस्ते, म रमेश बुढा। अहिले चाहिँ बिहानको 7 बज्न लागिसकेको छ। हामीहरू चाहिँ आज स्प्रे गर्न जाँदैछौँ। प्रीति म दुवैजना स्प्रे गर्न जाँदैछौँ। स्प्रे चाहिँ के को भइरहेको छ त्यो चाहिँ म बगैँचामा गएर यहाँहरूलाई देखाउनेछु। यहाँ प्रीति पनि जानलाई रेडी भइसकेका छन्। यता चाहिँ हामीसँग काजु पनि तयार छ। म चाहिँ अगाडि जानेछु, पारि मसिनहरू बगैँचामा चाहिँ साइड गर्नुपर्छ, त्यही भएर म छिटो अगाडि जाँदैछु। प्रीति चाहिँ पछिबाट आउनेछन्। भेट्छु म यहाँहरूलाई बगैँचा नै गएर के कस्तो रहनेछ र के को स्प्रे छ आज सबै म यहाँहरूलाई देखाउनेछु। हामीहरू चाहिँ काम गर्ने बगैँचानिर पनि आइसकेका छौँ। यहाँ चाहिँ हेर्नुहोस्, पानीको ड्रम चाहिँ हामीहरूले यहाँ टन्न भरेर राखेका छौँ। यो वाला बगैँचामा चाहिँ 7 ड्रम लाग्छ। त्यसपछि यहाँ सिद्धाएर फेरि पारी अर्को बगैँचा छ, त्यहाँ पनि गएर गर्नुपर्छ हामीहरूले चाहिँ। यहाँ हेर्नुहोस्, मेसिन अनि गर्नुपर्ने दबाई पनि हामीले जम्मै बगैँचामा लिएर आइसकेका छौँ। यो दबाई के हो म यहाँहरूलाई देखाउँछु। यो चाहिँ 20 लिटरको क्यानी हो। यो चाहिँ टिएसओ भनेर भन्छ। यसलाई चाहिँ टिएसओ ट्री स्प्रे ओइल भनेर भनिन्छ। यो चाहिँ आजभोलि यसको स्प्रे भइरहेको छ। यतातिर 2 डब्बा छ हामीसँग। अनि साथै यहाँ हेर्नुहोस्, यो पनि छ हामीसँग। यो किरा मार्नेको लागि चाहिँ औषधि पनि मिक्स गरिरहेको छ। धेरैजनाले चाहिँ यो किरा मार्ने औषधि पनि मिक्स गर्नुहुन्छ र धेरैले चाहिँ यो गर्नुहुन्न। यसलाई चाहिँ अभोइड गर्दा पनि राम्रै हुन्छ आजभोलि, तर पहिले नै एडभान्स पनि हालिदियो भनेर चाहिँ धेरैजनाले चाहिँ बगैँचामा यसको पनि हाल्ने गर्नुहुन्छ। अब चाहिँ मैले आफ्नो सेफ्टी चाहिँ पहिला गरिहालेको छु। धेरै सेफ्टी गर्नुपर्छ आफूले चाहिँ। किरा मार्नेको औषधि पनि छ। ड्रममा पानी चाहिँ धेरै ज्यादा बढी छ, त्यही भएर चाहिँ हामी यसलाई चाहिँ अब केही पानी चाहिँ फाल्न लागेको छौँ। हामीसँग यति चाहिँ हामी यसलाई चाहिँ खाली गरिसकेका छौँ। योमा चाहिँ अब 200 लिटर पानी चाहिँ ड्रममा छ। यत्तिकै नै हामीले अब यसलाई 200 लिटरको पानीमा चाहिँ मिक्स गरेर चाहिँ हामीले अगाडिको स्प्रे चाहिँ गर्नेछौँ। 200 लिटर पानीको हिसाबले नै हामीले ड्रममा औषधिहरू मिक्स गरेर नै हामीले यतातिर स्प्रे गर्ने गरेका छौँ। त्यही भएर आउनुहोस्, म चाहिँ यो सबै ड्रमलाई चाहिँ त्यत्तिकै बनाएर नै यहाँहरूसँग। यहाँ चाहिँ हेर्नुहोस्, हामीले जम्मै ड्रमलाई चाहिँ दुई दुई सय लिटरको पानीको हिसाबले नै हामीहरूले यसलाई चाहिँ रेडी गरेर राखिसकेका छौँ। अब चाहिँ गर्नेछौँ हामीले यसमा औषधिहरू मिक्स गर्नेछौँ। 500 एमएलको चाहिँ हामीसँग एउटा नाप्ने यो पैमाना छ। हामीले चाहिँ यो बाल्टीमा चाहिँ अब 4 लिटर चाहिँ यसलाई मिक्स गर्नेछौँ। 200 लिटर पानीमा चाहिँ हामीले यसलाई 4 लिटर यो टिएसओलाई हामीले मिक्स गर्नेछौँ। चाहिँ एकदमै बाक्लो तेल हुन्छ यो चाहिँ। यो चाहिँ हामीले यसमा चाहिँ 8 जग यो पैमानाले चाहिँ 8 हालिसक्यौँ। यो चाहिँ हामीसँग 4 लिटर यसमा चाहिँ टिएसओ आइसकेको छ। हामीहरूसँग चाहिँ यो किरा मार्ने औषधि छ, यसलाई चाहिँ हामी 400 एमएल हाल्नेछौँ यसमा चाहिँ। यो चाहिँ हामीसँग 400 एमएल भइसकेको छ। यसलाई चाहिँ हामी यसमै नै मिक्स गरिदिनेछौँ। यहाँ हेर्नुहोस्, एकदमै सेतो दुध जस्तो भइसकेको छ। यसलाई चाहिँ हामी मिक्स गर्नेछौँ। यो सबै ड्रममा औषधि मिक्स गरेर नै म यहाँसँग भेट्नेछु। यहाँ चाहिँ हामीहरूले अब यसमा औषधिहरू चाहिँ जम्मै ड्रममा चाहिँ मिक्स गरेर सिधाइसकेका छौँ। अब चाहिँ हामीले अगाडि स्प्रे सुरु गर्नेछौँ। टङ्कीमा चाहिँ हामीहरूले तेल फुल गरिसकेका छौँ। यो टङ्की चाहिँ 2 लिटरको टङ्की हो यो चाहिँ। यो चाहिँ फुल भइसकेपछि यसले चाहिँ यस्ता 200 लिटर पानीवालालाई 10 ड्रम चाहिँ यसले कम्प्लिट गर्छ। हामीले चाहिँ यो टङ्की चाहिँ फुल गरिसकेको छ। अब चाहिँ हामीले अगाडि कन्टिन्यू सप्रे सुरु गर्नेछौँ। 11:17 भइसकेको छ। हामीले चाहिँ यताको बगैँचा चाहिँ सप्रे गरेर पनि भ्याइसक्यौँ। अब चाहिँ हामीले पाइपहरू सबै इकट्ठा गरेर चाहिँ अब पारीको बगैँचा जानेछौँ। पारी चाहिँ हामीले सिधाइसकेर पनि मसिनहरू जम्मै इकट्ठा गरेर हामीहरू वारीको बगैँचामा आइसकेका छौँ। यहाँ पनि हामीले अगाडि कन्टिन्यू सप्रे स्टार्ट गर्नेछौँ। अगाडि 3 ड्रम मात्रै हामीले यहाँ चाहिँ सप्रे गर्नुपर्नेछ। 12 चाहिँ बजिसकेको छ, खाना खाने समय पनि भइसकेको छ, तर मलाई चाहिँ भोक लागेको छैन। हेरौँ प्रीतिलाई भोक लागेको छ लागेको छैन। यहाँ चाहिँ प्रीति छन्, यिनी पनि आज काममा छन्। भोक लागेको छ प्रीति?
भोक त लागेको छ, सकेर बनाउनु पनि पर्छ फेरि।
बनाउनु पनि पर्ने हुन्छ, त्यही भएर चाहिँ यसलाई निप्टाएर त्यसपछि चाहिँ हाम्रो छुट्टी भइहाल्छ। यसलाई निप्टाएर नै हामीहरू खाना खानेछौँ।
हामीहरूको स्प्रे चाहिँ गरेर पनि सिद्धिसक्यो। अहिले चाहिँ दिउँसोको 1 बजेर 15 मिनट भइसकेको छ। अब चाहिँ हामीहरूले यी मसिनहरूलाई इकट्ठा गरेर यता यो पाइपहरू जम्मै इकट्ठा गरेर स्टोरमा जम्मा गरिसकेर नुहानाधोना गरेर अगाडि खानापिना खानेछौँ। म चाहिँ मसिनहरू पाली साइडमा राखेर पनि नुहाइधुवाइ गरेर पनि फ्रेस भइसकेको छु। अहिले चाहिँ 2:30 बजिसकेको छ, 2:37 भइसकेको छ टाइम चाहिँ। हामीहरूले चाहिँ अहिलेसम्म खाना पनि खाएको छैनौँ। खाना चाहिँ मेरो यहाँ आइसकेको छ। खाना चाहिँ मसँग राजमाको दाल अनि यता अन्डाको अमलेट बनेको छ अनि भात छ। भोक पनि साह्रै लागेको छ, धेरै समय भइसक्यो। म चाहिँ अब यो खाना खानेछु। आजको भिडियो चाहिँ म यहीँ राख्न चाहन्छु, अन्त गर्न चाहन्छु। अनि भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। हाम्रो भिडियो चाहिँ के कस्तो लागिरहेको छ, यस्तै प्रकारको भिडियोहरू हेर्न मन पर्नुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि थुप्रै यस्तै प्रकारका भिडियोहरू यहाँहरूको बिचमा आइराख्नेछ। आजले भिडियो यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछु। अहिलेलाई म बिदा हुन्छु। नमस्ते।